गरौँ। तपाईँले अरू क्षेत्रमा जानु भएको छ?
रवि सर, रवि सर, म एउटा प्रश्न सोध्छु, तपाईँ टिचर ए
जताततै। म ऋषि ऋषि म ऋषि ऋषि
ए ऋषि सर, सरी, एकदमै I feel I'm so sorry for that one.
लोकप्रिय कलाकार किरण केसीज्यूलाई स्वागत गर्न चाहन्छु। 10 लाख मान्छे ल्याएर राष्ट्र संस्था फर्काइदियो भने के गर्ने? जनता सडकमा आइदियो।
यस्ता वाहियात कुरा गरेर केही अर्थ छैन। आकाश खसे के गर्ने, धरती भाँचिए के गर्ने भने कसले ल्याएर देखाओस् नि त।
हे हिम्मत, हे हिम्मत, बोल आएगा।
राजावादीको टार्गेट त प्रचण्डतिरै छ।
राजावादीको टार्गेट त प्रचण्डतिरै छ।
क्यान्टोनमेन्टको कुरामा चाहिँ त मेरो कहीँ कतै चाहिँ त्यो साइनो सम्बन्ध केही साइनो सम्बन्धै छैन, साइनो सम्बन्धै छैन।
त्यसमा प्रचण्डको संलग्नता छैन। डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अरबौं रुपियाँको चलखेल भयो भनेर।
त्यो डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले। यतिको बुद्धि नभएको डाक्टर हुँदा रहेछन् भन्ने एउटा उदाहरण हो बाबुरामजी।
तपाईँले चाहिँ काँधमा प्रचण्ड बोकेर लिएर गएर प्रचण्डलाई भोट हालिदिनु पर्यो भनेको अहिले प्रचण्डले तपाईँलाई के भन्नुभयो थाहा छ? ठ्याक्कै प्रचण्डले भनेको कुरा सुनाउँछु। अब बाबुरामलाई के गरी ल्याउने? उनको दिमाग चाहिँ ठाउँमा हुनु पर्यो नि, अनि पो ल्याउन सकिन्छ। सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, एकता सापेक्ष हुन्छ भनेको तपाईँको त अझ अर्को एउटा शब्द पनि छ, हाँसोका पात्र भएका छन् बाबुराम। के देशभरि कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले भन्नुभयो तपाईँमाथि। तपाईँको हिजोको अध्यक्षले, तपाईँको सहकर्मीले, तपाईँको मित्रले तपाईँले काँधमा बोकेर गोर्खाली जनतालाई ल्याप्चे लाउन लागेको मान्छेले।
होइन, यो त्यतापट्टि नजाउँ।
किन जानुहुन्न? तपाईँको मानसिक सन्तुलनमाथि प्रश्न उठ्यो।
होइन, इतिहासमा के हुन्छ भने जो चिन्तकहरू हुन्छन्, वैज्ञानिकहरू हुन्छन्, जसले अलि अगाडिका कुरा गर्छन् त्यो थोरै मान्छेले बुझ्छन् र धेरै मान्छेको चेतना पछाडि हुन्छ।
तपाईँहरूलाई राज्यको तलब, भत्ता, सेवा सुविधा, गाडी, ऐस, आराम, सुख, नमस्कार सारा जनतालाई दिएर राखेको यस्ता गम्भीर विषयहरूमा यति हल्का हुनुहुन्छ भनेर त होइन।
सुख सुविधा, आराम, ऐस त कति होला मलाई थाहा छ। राति 12 बजी सुत्न पाइँदैन, कुनै दिन तपाईँको हामीलाई समय हुँदैन, बिदाको दिन हुँदैन, कर्म हामीलाई तपाईँलाई एउटा कुरा भनौँ न, हामीलाई यो र त्यो दिन भन्ने हुँदैन।
नेता भएपछि कहाँ पाइन्छ त?
बिहान हस्पिटलमा 5 बजे पनि पुग्नुपर्ने हुन्छ, राति 12 बजे पनि फोन आउँछ, कहिलेकाहीँ राम्रै फोन आउँछन्, कहिलेकाहीँ त गाली नै गरेर पनि फोन आउँछ, के गरेको छस् यतिखेर भनेर पनि फोन आउँछन् 12-1 बजे।
होइन, यो त तपाईँले रोजेको क्षेत्र हो नि।
मैले भने म त्यही रोजेको रहेर म गुनासो गरेन।
तपाईँले रोजेको क्षेत्र हो नि। गुनासो गरेर कहाँ पाइन्छ?
तपाईँले भन्नु न ऐस आराम, ऐस आराम पनि हो, एक किसिमले हो राजनीति, निष्ठा प्रतिष्ठा आस्था पनि हो राजनीति।
हो नि।
त्यो सँगसँगै हामीले एउटा प्रण गरेका हौँ, यी सबै कुरा पचाएर हामी तपाईँहरूको सेवामा लाग्छौँ भनेर प्रण पनि गरेका हौँ। तर कानुन निर्माण गर्ने कुरामा मेरो एउटा कुरा सुन्नु, एउटा कुरा भने मैले।
कानुन बनाउने ठाउँमा गएर यति हल्का रूपमा किन?
अनि एमाले किन छोड्नुभयो?
मन लाग्यो छोड्ने, मलाई चाहिएन।
किन चाहिएन एमाले?
दुसाध भएर।
अनि काङ्ग्रेस?
काङ्ग्रेस पनि त्यो कालो साँप,
ए
कालो साँप, गोगन साँप, यी साँपहरूको त्यो बिख झार्नु सक्छन् कि जनताले भनेर आएको।
मनै परेन।
मनै परेन।
शेरबहादुर देउवा मन परेन।
त्यो त गोगन साँप भन्दा नि घिनलाग्दो।
शेरबहादुर देउवा।
अँ,
केपी ओली?
केपी ओली त तक्षक साँप।
ए अहिले त प्रधानमन्त्री छन्।
प्रधानमन्त्री जनताको होइन, उसको पार्टीको मात्रै हो त्यो त।
राजबारी वीरेन्द्रको वंश नाश भयो, स्वाहा भयो, सबै परिवार सकिए।
ओके ओके, गल्ती कसको?
सुरक्षाको जिम्मा लिने नेपाली सेनाले सकेन, शाही नेपाली सेनाले सकेन। हुने शाही नेपाली सेना, श्री 5 परमाधिपति, श्री 5को सुरक्षा गर्न नसक्ने कस्तो सेना अनि कस्तो चिफसाब प्रज्वल शमशेर जबरा? प्रश्न।
ल अब सुन्नुहोस् यहाँ, यो राष्ट्रमा संस्थाहरू हुन्छ नि होइन, त्यो संस्थाको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। अघि अब दरबार एउटा राज संस्थाको जिम्मेवारी हो होइन, त्यहाँभित्रको चाहिँ जे काम कारबाहीहरू हुन्छ मलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ। दरबारभित्र के भइरहेछ मलाई थाहा हुन्छ।
तर थाहा
पक्नुहोस् न, के म त्यहाँ दरबारभित्र बसेको छु?
त्यहाँ सेनाले नै सुरक्षा गर्छ होइन?
हो, अब भन्नुभयो।
सुरक्षा त सेनाले नै गर्छ नि।
अब त्यो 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 सेनालाई पठाउने कसले? हामीले पठाउने हो। तर त्यो सेना कसको अन्तर्गत छ त? मेरो अन्तर्गत त कुनै कदापि छैन। मैले मेरो सेना दरबारबाट आदेश आउँछ, तिम्रो 2 बटालियन पठाऊ भनेर भन्छ, म 2 बटालियन पठाइदिन्छु। त्यो 2 बटालियनभित्र गएपछि मेरो हात साफ भयो।
त्यहाँ कनेक्सनमा सम्पर्कमा रहँदैन, हेडक्वार्टरसँग दरबारको सेना सम्पर्कमा रहँदैन, उसले आफ्नै ढङ्गले काम गर्छ।
दरबारभित्रको जे हुन्छ जसो हुन्छ दरबारभित्रकै हुन्छ।
सेनापतिलाई अर्थात् प्रधान सेनापतिलाई सूचना दिँदैन,
प्रधान सेनापतिको सम्पर्क राजासँग सिर्फ प्रमुख सैनिक सचिव मार्फत हुन्छ
टुट्छ। प्रमुख सैनिक सचिव
मात्र। ओके है, राइट होइन।
त्यसबेला विवेक शाह थिए सायद,
अब छोड्नुहोस् न, अब त्यति भनिसकेपछि अब यो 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 आयोग गठन भएको थियो नि, तारानाथ राजबाट केशरबहादुर उपाध्याय के he was chief justice, र उहाँ चाहिँ सभामुख, उहाँले पनि यही प्रश्न गर्नुभयो र मैले त्यहाँ किटानै गरेर भनेको छु र बोलेको छु।
केशव प्रसाद उपाध्याय लगायत
आइस दरबारभित्र, अब सुन्नुहोस् यहाँ, दरबारभित्रको जिम्मेवारी बाहिरको नेपाली सेना, शाही नेपाली सेनाको होइन भनेर किटै भनेको छु मैले।
दरबारकै विङले मात्रै हेर्दो रहेछ यसको अर्थ,
सुन्नुहोस् न, दरबारभित्रको सुरक्षा दरबारभित्रको जिम्मेवारी हाम्रो होइन भनेर,
सेनाको होइन, भद्रकालीको होइन, त्यो नारायण हिटीकै हो त्यो।
होइन होइन है। हो नारायणजीको है। अनि त्यसमा फेरि मैले के थपेको छु, त्यो पनि त मान्छेले बुझ्नु पऱ्यो नि, त्यो नबुझिकन त हुन्न नि। मैले के भनेको छु भने
सर्पको छालाको तस्करी गर्न दिने शर्तमा पैसा लिने तपाईँ,
जलवा है हमारा।
नाथको फोटो तपाईँ प्रदर्शन गर्ने अनि दोष चाहिँ हामीलाई दिने।
कुनै एउटा पागलले लगाएर कसैको फोटो राख्यो भने त्यसको जवाफदेही हामी हुने।
नरिसाइकन भन्नुहोस्, तपाईँ धेरै रिसाउनु भयो भने गल्ती धेरै रहेछ कि जस्तो लाग्छ, नरिसाइकन भन्नुहोस्।
तपाईँको घरमा आएर
बिहा गर्नुभयो कि तपाईँले?
दुईवटा बिहा गरेको नि टेन्सन छाला यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार।
गाह्रो रहेछ।
त्यो जो जो बिहा गरेको छ नि दुईवटा तपाईँले गर्नुभएको छैन नि, के छ? दुईवटा गर्ने भए त्यही ढाड सेक्छ कि होइन? माग भरोसा त
तपाईँ जस्तो बाहुबलीको पनि ढाड सेकिने भने।
अब कुट्नु भएन, कुटे पनि छ दुईजनालाई, अब कति कुट्ने होइन? अब यसो हेरेर अर्काको छोरी चेली फेरि त्यो भाउजू छ फेरि तपाईँ कान्छीसँग जसले मसँग चाहिँ डिभोर्स गरेछ नि त, मैले मेरो कान्छी बुढीले चाहिँ मेरो ठुलो छोरी पाउनु रागिनी पाउँदाखेरि जेठी बुढी माइतमा छ नि।
अहिले तपाईँ कुन बुढीसँग बस्नुहुन्छ? जेठी बुढी कहाँ हुनुहुन्छ? आउनुहुन्न?
ए ऊ त एकदम यो के अघि तपाईँले चाहिँ बाहुबली त ऊ बाहुबली कहिले हेटौँडा गइरहेको छ, उसलाई बाल मतलब छैन।
भनेपछि अहिले तपाईँ कान्छी बुढीसँग बस्नुहुन्छ। अनि भेटघाट चाहिँ हुन्छ जेठी बुढीसँग पनि?
जेठी बुढीले मुन्टा ठोकेर लगिहाल्यो नि पैसा।
ए भनेपछि अब तपाईँको त्यो डिभोर्स।
लोग्ने चाहिँ आएन पैसा भनेर मैले लगभग लगभग 50-60 लाख दिएँ।
ए तपाईँको छोराछोरी चाहिँ कतिजना?
यो
6जना छोरी, 2जना छोरा, 8जना नाति नातिनी।
6जना छोरी, 2टा छोरा, आठवटा, अब त 9वटा भयो नाति नचिने जस्तो भएपछि 8-9वटा नाति छ। सिधै मकिसक्यो नि।
बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो, के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
भर्खरै हामी यो दृश्य हेरिरहेको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।